नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज शुक्रबार हामी फोन कलसँगै स्काइप पनि लिने गर्छौँ। 410 7006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। तपाईसँग म शोभा त्रिपाठी रहेकी छु आजको बसाइमा। हामीलाई यतिखेर 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ, जनतासमाचार.कमबाट पनि हेरिराख्नु भएको छ। हेरिराख्नुभएका सम्पूर्ण दर्शक साथीहरू, श्रोता साथीहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी स्वदेशमा रहनुभएका तपाईसँग कुराकानी गर्नेछौँ, परदेशमा रहनुभएका परदेशी साथीहरूसँग स्काइपमा कुराकानी गर्नेछौँ र परदेशी साथीहरूले हामीलाई फोन पनि गर्न सक्नुहुनेछ, स्काइप मात्रै होइन है। यतिखेर भने हामी स्काइपतर्फ लाग्छौँ। कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार नमस्कार शोभा बहिनी, आरामै हुनुहुन्छ?
नमस्कार दुर्गाजी, आरामै?
हजुर एकदम आरामै छु। अनि हजुरहरूलाई कस्तो छ?
हामी पनि एकदमै आरामै छौँ। धेरै पछि आउनुभयो त है?
होइन, धेरै पछि होइन, शर्मिला बहिनी आएको बेला एक दिन आएको थिएँ है।
भनेपछि 2 हप्ता अगाडि आउनु भएको थियो।
हजुर हजुर, 2 हप्ता अगाडि आएको थिएँ। त्यो बेला म अलिकति बिजी नै थिएँ, खालि बहिनीलाई मैले कार्यक्रममा एउटा बधाई अनि शुभकामना दिनको लागि मात्रै यसो आएको थिएँ है।
दोहोरी गाउनु भएन?
अनि होइन होइन, मलाई त्यस दिन समय पनि थिएन, बहिनीले भन्दै हुनुहुन्थ्यो मेरो बहिनीले। अनि ठिकै छ बहिनी, अब अहिले त हजुरसँग कुराकानी यसो गरौँ भनेर मात्रै पहिलोचोटि होइन, एउटा शुभकामना एउटा बधाई मात्रै एउटा बहिनीले आफ्नो तर्फबाट दिउँ भनेर सम्झिनु त म सधैँ सम्झिरहेकै हुन्थेँ होइन, आफ्नै बहिनी त हो
ए हजुर, हो, तपाईँले माया गरेर सम्झिनुहुन्छ, मलाई थाहा छ। शर्मिलाजीलाई नि माया गर्नुहुन्छ।
है। मेरै आफ्नै बहिनी हो त्यो होइन।
हजुर, सम्झिराख्नुहुन्थ्यो नि होइन?
अब ल ठिक छ।
अझ कार्यक्रममै आइसक्नुभयो उहाँ त।
हजुर नै थाहा छ मलाई सबै कुरा भयो। ल हजुर,
अनि के छ, पानी परिरहेछ कि गर्मी छ?
गर्मी थियो आज, एकदम शीतल शीतल छ होइन, पानी त परिरहेको छैन तर धुम्म बनाइरहेको छ। हिजो अस्तिको तुलनामा एकदम शीतल छ आज।
शीतल छ भनेपछि धेरै गर्मी छैन।
हजुर
अहिले ड्युटीमै हो तपाईँ?
हजुर, ड्युटीमै हुन्छु मलाई यो टाइममा होइन, अलिकति एकछिन टाइम मिलाएको हुन्छु कि यहाँ लोकमालाको लागि होइन।
ए
अस्ति त म शर्मिला बहिनीको प्रोग्राम त्यस दिन आउँदा त म ड्युटी ड्रेसमै थिएँ, म बिजी नै थिएँ त्यस दिन, आज समय मिलाएको छु।
हजुर। ए आज पनि शर्मिला बहिनीलाई भेट्नुहुन्थ्यो, अलिक अस्वस्थ भएर मैले रेस्ट गर्न लगाएको आज।
हजुर होइन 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 होइन, केही भएन, बहिनीसँग भेट भइरहन्छ सबै, हजुरहरूसँग उहाँ बहिनीहरूसँग केही छैन, भेटघाट भइरहन्छ नि त।
ल दुर्गाजी, के ल्याउनु भएको छ आज?
यो हुन त अब केही दिन बाँकी नै छ होइन, यो दसैँको गीत हो। यो मैले जहिले पनि यो दसैँ तिहार आउँछ यो नारायण रायमाझी दाईलाई सम्झेको हुन्छु कि।
हजुर
यो मलाई सम्झि नरही आमा भन्ने यो गीत छ नि, एकदम सोलो प्याटर्नको गीत पनि छ र मलाई एकदम मनपर्ने गीत पनि हो। यस्तै मैले यसो गुनगुनाउ कि भनेको छु होइन, दसैँ आउन त बाँकी नै छ होइन, भए पनि अब पछि फोन लाग्ला नलाग्ला होइन, समय मिल्ला नमिल्ला होइन।
हजुर, सोह्र सराद सुरु हुन लागिसक्यो, ठिकै छ, गाउनु भए पनि हुन्छ। अब हामी 2-4 दिनमा दसैँको गीत पनि बजाउँछौँ।
ठिकै छ, केही त्यही अनुसारले गाउँछु। अनि केही शब्दहरू मैले यसमा आफ्नै शब्दहरू नै भरेको छु होइन, अब फेरि के के नै मिलाएको रहेछ भनेर अन्यथा नसोचिदिनु होला होइन, यथार्थ नै हो।
हुन्छ हुन्छ,
अब यहाँ हामीहरूको अब वास्तविक जीवनसँगै मेल खाने गीत हो होइन, मैले केही बनाएको छु, जे जस्तो हुन्छ स्वीकार्नु होला।
हस्, सुरु गर्नुहोस्।
धन कमाउने धन कमाउने रहरै रहरमा आएको छु म जापानको सहरमा, परदेश के हो भन्ने कुरा भोग्नेलाई थाहा हुन्छ, दसैँ तिहार आउँदाखेरि यो मन साह्रै रुन्छ, खर्च मैले पठाइदिउँला चाड मान्दै गरे, देशमा रोजगार नपाउँदा सात समुद्र तरे, देशमा रोजगार नपाउँदा सात समुद्र तरे, होइन र पो रसो माया सात समुद्र तरे, मलाई सम्झी नरो है आमा, तिम्रो छोरो सन्चै छ जापानमा, तिम्रो छोरो सन्चै छ जापानमा। अलार्म लगाई उठ्नु पर्छ निद्रा पुग्ने होइन, चाड पर्व आउँदा पनि छुट्टी कहिल्यै छैन। साह्रै महँगो हुँदो रहेछ जापानको खर्च, ड्युटी पनि लामै हुने 15 घन्टा पर्छ, ड्युटी पनि लामै हुने 15 घन्टा पर्छ, होइन र पो रसो माया 15 घन्टा पर्छ। यस्तै रहेछ यस्तै रहेछ जापानको काम पनि, सजिलो रहेन छ दाम पनि, सजिलो रहेन छ दाम पनि। धन्यवाद।
धेरै धेरै धन्यवाद दुर्गाजी। 15 घन्टा काम गर्नुहुन्छ तपाईँ
अब समथिङ पर्छ त्यस्तै, अब सबैलाई भनौँ न समेटेर, अब कसैलाई नपर्ला पनि होइन, तर वास्तविक अब यहाँको अनुसार त्यस्तै हुन्छ। अब
है? हुन त जापानमा काम गर्ने नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूले अझ बेसी पनि काम गर्नुभएको पनि मलाई अवगत छ, तर रेगुलर 15 घन्टा
हजुर हजुर, हो, अब थोरै काम गरेर त खर्च नै पुरा गर्न सक्दैन नि त होइन, हो त्यस्तै हो, पर्छ। अब लगभग भनौँ न अब समथिङ मिलाएर
है, हरेक दिन 15 घन्टा त गाह्रो पर्छ नि त,
अरू देशको तुलना अरू देशको तुलनामा धेरै नै पर्छ क्या अब यहाँ पनि होइन। अब केही बिचमा रेस्ट मिलायो भने भनौँ न, अब यहाँ 9 बजीबाट होइन राति 11-12 बज्छ होइन, अब यस्तै त हो, अब यस्तै यस्तै समग्रमा।
गाह्रो छ, गाह्रो छ, समस्या छ है।
हजुर हजुर।
धेरैजना युवाहरूको पीडा हो यो, तपाईँले पोख्दै हुनुहुन्छ, तपाईँ आफ्नो मात्रै पीडा होइन दुर्गाजी, होइन?
मैले यो विदेशमा रहने सम्पूर्ण साथीहरूको लागि नै नेतृत्व गरेर मैले गाएको होइन। भन्नाले त मैले जापान भनेर प्रसङ्ग लिएँ, म आफू जापान भएको हुनाले, तर यो विदेशमा हुने चाहे साउदी, मलेसिया, कुवेत, कतार जहाँ हुनुहुन्छ होइन, म पनि अब दुबईमा पनि म कार्यरत थिएँ अनि कार्यरत थिएँ।
हजुर
त्यो बेलामा मैले मलेसिया, साउदी, दुबई छु भन्ने गीत आएको थियो कि यो भागीरथ चलाउनेको थियो बेला 2013मा। त्यो बेला मैले अन्य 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 टेलिभिजनहरूमा पनि गाएको थिएँ, मलेसिया, साउदी, दुबई छु दसैँ तिहार यस्तै आफूलाई मेल खाने होइन, यस्तै गाइरहेको हुन्छु मैले।
हजुर, हो।
मलाई मात्रै नभएर यो सम्पूर्ण विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूको लागि नै नेतृत्व गरेर गाएको छु अहिले मैले होइन।
त्यो गीतमा मैले अभिनय गर्दाखेरि मैले भिक्स लाउनु परेको थिएन, मलाई आफैलाई रुन मन लाग्थ्यो।
हो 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 हो, मैले त्यो गीत कसरी गाएको थिएँ भने त्यो बेला मैले एक टुक्का मात्रै गाइदिएँ मैले।
हजुर, गाउनु त।
गाउँघरको साह्रै याद आएको छ, दसैँ आयो के कस्तो भएको छ, मलेसिया साउदी दुबई छु, साउदी दुबई छु, दसैँ तिहार आइपुग्यो गाउँघरमा सम्झिरुँदैछु। यो गीत मैले पहिलोचोटि गाएको थिएँ होइन, यो दसैँको टाइम थियो, दसैँ आउन 2-3 दिन बाँकी थियो होइन।
हजुर
अनि मेरो यो गीत सुनेर होइन अब त्यो पुरै सेयर गरिदिएको, सबैले फेसबुकमा सुन्नुभएछ। अनि मेरो बुवा आमालाई नि हजुरको छोराले त यस्तो गीत गाउने आजभोलि सबैलाई थाहा भइसक्यो होइन, मैले गाएको छु भन्ने।
हजुर हजुर, हुन्छ।
त्यो मेरो पहिलोचोटि थियो मेरो, त्यसपछि एकदमै खुसी, सबैजना खुसी हुनुभएको थियो कि त्यो बेला।
ए ल दुर्गाजी, हो ल, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर
ड्युटीमा हुनुहुन्छ, अब साथीहरूलाई सम्झिनुहोस्।
हजुर, सर्वप्रथम त हजुर लगायत सम्पूर्ण हाम्रो लोकमाला परिवार होइन, अनमोल सरले, विकास सर, अनमोल सर कसले उठाउनु भयो, रिसिभ गर्नुभएको थियो, मैले नाम बोलेँ उहाँको।
धन्यवाद।
अनि उहाँ सम्पूर्ण अब समग्रमा सम्पूर्ण जनता टेलिभिजन परिवारलाई सम्झिँदै, अनि मेरो घर परिवार, मेरा बुवा आमा, मेरा आफन्तजनहरू सम्पूर्ण, र अहिले सबैको एक एक गरेर म नाम लिइनँ, अहिले धेरै नै समय लिएँ जस्तो लाग्छ मलाई होइन। सम्पूर्ण स्वदेश तथा विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट म सम्झाउँदै आजलाई यस कार्यक्रममा नमस्कार भन्दै बिदा हुन चाहन्छु।
हस्, आफ्नो ख्याल राख्नुहोला।
फेरिको दिनहरूमा अवश्य भेटघाट हुनेछ।
धन्यवाद दुर्गाजी, नमस्कार।
धन्यवाद। हजुर हजुर, धन्यवाद, नमस्कार।
हस्, दुर्गा खरेल हुनुहुन्थ्यो हामीलाई जापानको टोकियोबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। आजको कार्यक्रमको लागि पहिलो मित्र हुनुहुन्थ्यो उहाँ। आज हामी स्काइप मात्र होइन फोन कल पनि लिनेछौँ। 410 7006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। र हामीलाई टेलिभिजनमा मात्रै होइन यतिखेर रेडियो जनताबाट पनि सुनेर साथ दिइराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनता सुनिराख्नुभएका श्रोता साथीहरूलाई पनि हामी सम्झन चाहन्छौँ र तपाईँले पनि हामीलाई सम्झन सक्नुहुनेछ। आज शुक्रबार भएको कारणले गर्दाखेरि हामी स्काइपसँगै फोन कल पनि लिइरहेका हुन्छौँ। अझ हामी प्रयास गरिरहेका छौँ कि स्काइप आज हामी धेरै लिने कोसिस गरिरहेका छौँ। यहाँहरूको लागि त हामीले अन्य 5 दिन पनि छुट्याएका छौँ नि त होइन, त्यो कारणले गर्दाखेरि तर पनि हामी तपाईँको पनि फोन कल लिइरहेका छौँ र प्रवासमा रहनुभएका प्रवासी साथीहरूको स्काइप पनि लिइरहेका छौँ। यतिखेर हामी कहाँ जान्छौँ? म्युजिक भिडियोहरू भने हामी अलिकति पुरानो राख्छौँ, धेरै पुरानो त होइन होइन, केही समय अगाडिका म्युजिक भिडियोहरू हामी प्रस्तुत गर्नेछौँ। म तपाईँको साथमा छु शोभा त्रिपाठी। आजको बसाइमा अघि पनि मैले भने फोन कलसँगै हामी स्काइप लिइरहेका हुन्छौँ। हामीलाई जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ है। साथीहरूले सोच्नुहोला हामीले त्यो जुन लाइभमा चाहिँ देखिरहेका छौँ भनेर, हामीले लाइभमा देखिरहेका छैनौँ, हामी एकहोरो बोलिरहेका छौँ, दोहोरो बोल्ने अवसर चाहिँ हामीले पाइरहेका छैनौँ। त्यो कारणले गर्दाखेरि हामीले प्रतिक्रिया चाहिँ तपाईँको दिन पाइरहेका हुँदैनौँ, पछि हामीले रेकर्डमा नै दिइरहेका हुन्छौँ होइन। यतिखेर भने टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म बुटवलदेखि शर्मिला पौडेल अधिकारी।
शर्मिला पौडेल अधिकारी भनेपछि हामीलाई चेन्नईबाट फोन गर्नुहुने कर्णध्वज अधिकारीको तपाईँ आफन्त हुनुहुन्छ
हजुर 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 भाउजू।
है?
हजुर
तपाईँको मितिनीज्यूलाई पनि कार्यक्रममा देख्न पाउनुहुन्छ नि अहिले त तपाईँले?
चिन्नु है। हजुर
शर्मिलाजीलाई पनि देख्न पाउनुहुन्छ, हिजो नै आउनु भएको थियो।
मेरो मित्रलाई पनि देख्न पाउँछु।
मेरो सहकर्मीको रूपमा आउनुहुन्छ शर्मिलाजी अहिले।
हजुर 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 आउनुहुन्छ, हिजो आउनुभएको थियो है, बिरामी हुनुहुँदो रहेछ।
अनि अब के गर्नु त, पानी परिरहेछ, पानी नपर्दाखेरि धुलो उडिरहेको हुन्छ, अनि काठमाडौँमा खोइ के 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 प्रकोप आइरहेछ होइन,
म त फेरि डेङ्गु आइरहेछ है,
त्यही त गाह्रो छ के सबैजना यतिखेर चाहिँ।
बुटवलतिर पनि आइरहेछ,
हजुर
बुटवलतिर पनि आइरहेछ, फैलिरहेछ महामारी।
हो, त्यही भएर ख्याल गर्नुपर्छ है।
हजुर हजुर एकदमै
बुटोलतिर गर्मी छ कि के छ, पानी परिरहेछ अहिले?
गर्मी त गर्मी नै छ, आज चाहिँ हल्का शीतल हावा चलेर।
शीतल छ आज?
हजुर
काठमाडौँमा मात्रै कति पानी पर्ने हो र, बुटोलतिर पनि पर्नु पर्यो नि होइन?
त्यही त पर्नु पर्ने हो, खासै परेको छैन पानी त।
खास त काठमाडौँमा त हिलै हिलो छ, हेर्नुहोस् अहिले चारैतिर यति धेरै पानी परिरहेछ नि
खै काठमाडौँ। हजुर है, एकदमै शीतल छ अरे त्यतातिर त मौसम पनि, साथीहरू हुनुहुन्छ त्यही भन्नुहुन्छ।
है। अनि शर्मिलाजी, तपाईँले सम्झिरहनु भएको छ भनेर अघिल्लो हप्ता जानकारी पाएको थिएँ मैले
म सम्झिरहन्छु नि हजुरलाई त, मेरो मुटुको ढुकढुकी हजुर त, गते गते म त हजुर एकदमै
है। हाम्रो पनि मुटुको ढुकढुकी तपाईँहरू त हो नि, तपाईँहरूले कस्तो राम्रो राम्रो प्रतिक्रिया दिनुहुन्छ, खुसी लाग्छ। अनि कहिलेकाहीँ भएन यो भन्नुहुन्छ, अनि ल है अब गर्नुपर्छ भनेर पनि अझै जोस जागेर आउँछ होइन र?
एकदमै त्यो त हो, तर एकदमै मनपर्छ कि हजुरको, खै के हाँसो कति मिठो छ, बोली, त्यो कार्यक्रम सञ्चालन गर्ने तरिका सबै एकदम सबैमा पूर्ण छ कि हजुरको।
धेरै धेरै धन्यवाद। अरे वाह शर्मिलाजी, हाम्रो कर्णजी तपाईँको के पर्नुहुन्छ रे नातामा?
हजुर भन्नु। मेरो बाबु हो कि देवर बाबु, कान्छीको छोराको छोरा।
देवर बाबु पनि आइसक्नुभयो स्काइपमा।
ए हो र, उहाँले त आज त के भन्दैन कि आजभोलि त ड्युटी चेन्ज भएछ भाउजू, कुरो गर्नु पनि पाइला जस्तो छैन भन्नुहुन्थ्यो, दुःखी हुनुभएको थियो, आज त आउनुभएछ।
हो र?
मसँग 2-3 दिन पहिला कुरो भएको थियो है,
हजुर हजुर
आजभोलि चाहिँ भएको।
आउनुभयो। अब उहाँलाई हेरिहाल्नु, साथीहरूलाई सम्झिने हो कि गीत गाउने देवर बाबुको लागि?
गीत गाउनु मलाई उयो गर्नु पऱ्यो कि हजुरले रिक्वेस्ट पठाउनु पऱ्यो कि फेसबुकबाट?
मैले पठाउनु पर्यो?
हजुर हाम्रो त कहाँ जान्छ र, सेन्ड हुँदै हुन्न।
शर्मिला के छ भन्नुहोस् त?
शर्मिला अधिकारी पौडेल छ त्यसमा।
हस्, मलाई कर्णजीलाई के भन्नु भने तपाईँको स्क्रिनसट खिचेर मेसेन्जरमा पठाउनु भन्नु ल।
ल ल उसलाई बाबुलाई।
बाबुलाई भन्नु, उहाँ मसँग हुनुहुन्छ होइन,
हस् हस् हस्, ल म भन्छु, मलाई रिक्वेस्ट चाहिँ जसरी भए पनि
उहाँलाई भन्नु होला, म तपाईँलाई रिक्वेस्ट गर्छु। मलाई आउन त आउँछ तर मलाई थाहा नै हुँदैन होइन।
फोन लाग्दैन यसमा, कार्यक्रममा हजुर आएको बेला ट्राई गर्दा फोनै लाग्दैन, आज कताबाट लाग्यो। तर रिक्वेस्ट चाहिँ पठाउन नबिर्सनु होला है, म भन्छु बाबुलाई।
आज फेरि मेरो बानी कस्तो नराम्रो छ, म फेसबुक त्यति चलाउँदिनँ
के गर्नु त, बिजी हुनुहुन्छ नि त हजुर त,
अनि म्यासेन्जरमा रिप्लाई नै गर्दिनँ।
फेसबुक त चलाउनु तर होइन, जे भए पनि
बानी खराब छ, अलि धेरै म्यासेज गर्नु होला ल।
म भन्छु कि बाबुलाई स्क्रिनसट गरेर पठाइदिनु भन्छु।
उहाँलाई पनि थाहा होला मैले एक हप्तामा दुई हप्तामा बल्ल रिप्लाई गरिरहेको हुन्छु। खासै म त्यति फेसबुकमा बस्दिनँ, त्यो कारणले पनि हुनसक्छ।
अब हजुर बिजी नै हुनुहुन्छ त, अनि अब टाइम पनि त हुनुपर्ने, हामी जस्तो फ्री भए पो फेसबुकमा बस्नु।
होइन होइन, त्यस्तो होइन, सबैको काम हुन्छ, तपाईँको पनि घरमा त्यति धेरै काम हुन्छ।
होइन, हामी चाहिँ अहिले भनौँ काम त काम नै हुन्छ है, तर तपाईँ जति बिजी चाहिँ भइँदैन क्या।
होइन, सबै आफ्नो आफ्नो ठाउँमा बिजी हुनुहुन्छ, त्यसो नभन्नु न, सबै व्यस्त हुनुहुन्छ क्या है।
होइन होइन, बिजी त बिजी नै हो भनौँ।
ल शर्मिलाजी, अब साथीहरूलाई सम्झिनुहोस्।
हजुर, साथीहरूलाई भन्दा सर्वप्रथम त हजुरलाई है, अनि हजुर त्यो जनता टेलिभिजन होल युनिटलाई, अनि मेरो चेन्नईबाट आउनुभएको देवर बाबुलाई है,
धन्यवाद। हजुर आउँदै हुनुहुन्छ, एकछिन पर्खिनु।
अनि मेरो आबुधाबीमा बस्नुहुने हस्बेन्डलाई, मेरो फुच्चे छोरा छ छोरालाई, अनि त्यसपछि मेरो घर परिवार माइती परिवारलाई, अनि यो टेलिभिजन हेरेर बसिरहेको छु मेरो भाइलाई, अनि मलाई शर्मिला पौडेल भनेर चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई सम्झिँदै हस्।
हजुर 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 हजुर। हस् हस्, ल फेरि भेटौँला है, राम्रोसँग बस्नु ल, टिभी हेर्नु ल। हस्, धन्यवाद, नमस्कार। शर्मिला पौडेल अधिकारी हुनुहुन्थ्यो, हामीलाई बुटवलबाट फोन गर्दै हुनुहुन्थ्यो। अब स्काइपतिर लागौँ है, स्काइपमा साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर दर्शक नमस्कार दिदी।
मक्क परेर बसिरहनु भएको छ कर्णजी तपाईँ, नमस्कार।
म सुनिरहेको थिएँ बोलेको सुनिरहेको थिएँ, अब त्यति टाढो ठुलो साउन्डले सुन्नु न।
भाउजूको आवाज नै सुनिरहनु भएको छ, आफै पनि स्काइपमा हुनुहुन्छ होइन?
हजुर एकदमै दिदी।
अनि ड्युटी चेन्ज भएको छ भन्नुभयो शर्मिलाजीले।
सन्चै हुनुहुन्छ? हजुर ड्युटी चेन्ज भएको दिदी, के भने त छुट्टी पनि छैन, त्यसले गर्दा ड्युटीमा भए तापनि एउटा टाइम मिलाएर बाहिर जान्छु भनेर टाइम मिलाएर आएको है। फेरि त लोकप्रिय हजुर लोकमालाको प्रोग्रामको यति माया छ कि यति माया छ कि म भन्नै सक्दैन कि कस्तो छ कस्तो छ।
हजुर, आज एउटा कुरा भनौँ कर्णजी तपाईँलाई,
हजुर पक्कै भन्नु न, किन लुकाउनु
तपाईँ साह्रो हल्लिनुहुन्छ क्या, नहल्लिकन बोल्नु न म जस्तैसँग। म चुप्प लगाएर बसेर यसरी बोलेको छु नि, तपाईँ पनि यसरी बस्नु त, धेरै नहल्लिनु त।
दिदी, कस्तो भने म उभिएर कुरा गरेको छु कि दिदी, यहाँ बस्ने ठाउँ पनि छैन, बस्ने पनि छैन, उभिएर कुरा गरेको, त्यसले गर्दा हजुर।
ल ठिकै छ, उभिराख्नु भएको छ भने पनि धेरै नहल्लिनु न, भुइँचालो आएको जस्तो चालले।
ल ल ल हस् हस् ल, तपाईँले भन्नु, हजुर तपाईँले भन्नुभयो, अबबाट है, अबबाट म हलिरहेको।
अनि कर्णजी, आज थाहा पाएँ तपाईँको दाई आबुधाबीमा हुनुहुँदो रहेछ, तपाईँ चेन्नईमा, घरको छोरा जति सबै विदेशमा।
हजुर हजुर हामी चाहिँ भाइ भाइको छोरा, हामी टोटल भाइ भाइलाई गरेर 8 भाइ छौँ दिदी है। हामी चाहिँ 3 भाइ, उहाँहरू अङ्कलको छोरा हुनुहुन्छ, हामी सर्विल चाहिँ।
हजुर,
हजुर हामी चाहिँ साथै हामी 3 भाइ, अनि उहाँहरू चाहिँ हाम्रो, म चाहिँ जेठा छोरा, उहाँ चाहिँ दुबईमा, हजुर आबुधाबीमा हुनुहुन्छ, उहाँ चाहिँ कान्छो हुनुहुन्छ।
ए ए हजुर,
हजुर त्यसै गरी हजुर त्यसरी ल्याएर हामी 8 भाइ छौँ टोटल दिदी। हजुर हाम्रो 8 भाइ, त्यस टोटल त्यो 3 बहिनी दिदी।
8 भाइ, 8 भाइ भन्नुभयो, अझै क्लियर आएको छैन आज।
हजुर हजुर बरोबर ल्याएर हामी भाइ भाइलाई। हजुर 8 भाइ हजुर पक्कै पनि।
अबुई, 8 भाइ 8वटा देशमा हो कि क्या हो?
होइन होइन, अब कोही कता कोही कता त्यो त्यस्तै, अब नेपालको परिस्थिति त्यस्तै छ है, अब कोही कता कोही कता जस्तै छ। हजुर
है गाह्रो छ। अघि हाम्रो दुर्गाजीले पनि कस्तो विरहको गीत गाउनुभयो, उहाँ पनि जापानमा दुःख गरिरहनु भएको छ। त्यस्तै धेरैजना छोराहरू विदेशमा, छोरीहरू दुःख गरिरहनु भएको छ उज्जवल भविष्यको लागि होइन?
हजुर हजुर पक्कै पनि त्यो उज्जवल भविष्यको लागि त है सङ्घर्ष गरिनु परेको छ र सङ्घर्ष, त्यो सङ्घर्ष नेपालमा गर्ने वातावरण भए त्यो जति खुसी के हुन्थ्यो होला पक्कै पनि है।
अनि के छ कर्णजी, दसैँमा तिहारमा घर आउने योजना बनाउनु भएको छ कि छैन?
हजुर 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 म तिहारमा आउने प्लान गरेको छु दिदी।
ए ल ल ल ल, राम्रोसँग आउनु होला।
हजुर हजुर पक्कै पनि तपाईँको अब तिहार गीत पनि सुनिरहेको छु, लोकदोहोरी गीत पनि सुनिरहेको छु, अब चाहिँ तपाईँको दसैँ गीत हामी सुन्न आतुर भएका छौँ कि दिदी है।
के गर्ने भन्नुभयो?
हजुर तपाईँको तिहार गीत पनि हामीले सुनिरहेका छौँ, तिहारको गीत पनि
हजुर हजुर,
तपाईँको तिज गीत पनि अब एकदमै जस आजभन्दा 10 वर्षदेखि पहिलेदेखि हामी सुन्दै आइरहेका छौँ। अब लोकदोहोरीमा जस मोडलमा पनि प्रख्यात तपाईँ हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ दसैँ गीत सुन्न आतुर भएका छौँ दिदी तपाईँको है।
बुझेँ, मैले अलिअलि त बुझेँ, आज प्रश्न आएको छैन। मैले तिहारको गीत गर्ने कोसिसमा छु, सर्जकज्यूहरूलाई सम्झिरहेको छु, उहाँहरूले गरिदिनु भयो भने मेरो यो वर्ष पनि तिहारको गीत आउँछ।
हजुर नेटको हजुर
तपाईँ आउँदाखेरि चाहिँ बजाएर नाच्न मिल्ला, त्यतिखेरसम्म भिडियो बनिसक्छ।
हजुर तिहार हजुर हस् पक्कै पनि दसैँको गीत हजुर मिल्छ पनि दसैँको पनि त्यसो ट्राई गर्नु न है। दसैँ गीत पनि अब दसैँ नजिक आउँदै नजिक आउँछ।
दसैँ चाहिँ मैले खेलेको चाहिँ धेरै छु, दसैँको अहिलेसम्म बनाएको छैन, योजना चाहिँ छ, तर यो वर्ष चाहिँ फेरि तिजकै भाग दुई, तिहारकै भाग दुई गरौँ भन्ने योजना छ कर्णजी।
हजुर हजुर पक्कै पनि भरिसके सकेसम्म खुमन अधिकारीसँग।
दसैँको अब नेक्स्ट इयर नमरी बाँचे कालले साँचे अर्को वर्ष गरौँला।
हजुर पक्कै पनि
ल आज के सुनाउनुहुन्छ?
हजुर हजुर म सुनाउँछु दिदी, म जस्तै म नेपाल र नेपालीको लागि त्यही गीत गाउँछु है।
हस्
यो नेपाल गोपाल नेपाल जेएम दाजुको गीत छ नि,
हुन्छ, सुरु गर्नुहोस् कर्णजी।
हस् म सुरु गर्छु है त।
हुन्छ।
हस्। हे हिमाल रोयो पहाड रोयो तराई रुँदा नेपाल घरमा आगो लाग्यो, मित्र पनि शत्रु हुँदा भारत शत्रु हो कि मित्र बुझ्नै पर्ने हो, नबुझ्नेसम्म हामीले नेपाल आमाले आँसुले रुच्न पर्ने। सरी म यो गीत कन्फ्युज भइदिएँ है, म अर्को गीत गाउँछु है।
तपाईँको पछाडि ट्रेनको आवाज पनि आइरहेछ, ट्रेन हो कि बस हो है, अनि तपाईँको त्यो आवाजसँग मिक्स भइरहेछ, क्लियर आएको छैन कर्णजी, साथीहरूलाई सम्झिनुहोस्।
हजुर म दिदी
अब
म छोटो गीत एक लाइन अर्को गीत गाउँछु है, म माफ क्षमा चाहन्छु है।
अर्कोचोटि गाउने, अर्कोचोटि गाउने। ल आज आवाज क्लियर आएको छैन, तपाईँ बाटोको छेउमा हुनुहुन्छ नि त
हजुर पक्कै पनि दिदी हस् म अर्को।
है। ल साथीहरूलाई सम्झिनुहोस्।
हजुर हजुर सर्वप्रथम हाम्रो लोकप्रिय दिदी हाम्रो बहुप्रतिभाशाली अब होइन र मोडेलमा पनि प्रख्यात दिदी हुनुहुन्छ शोभा त्रिपाठी दिदी, हजुरलाई यो एकदम कुशल सञ्चार होइन कुशल उद्देश्यका पनि हुनुहुन्छ हजुर होइन, हजुरलाई विशेष गरेर चाहन्छु।
धन्यवाद, बुझेछु अलिअलि।
त्यसै गरी हजुर त्यसै गरी हाम्रो बुटोलमा रहनुहुन्छ होइन सर, बुटोलमा रहनुहुने शर्मिला अधिकारी पौडेल भाउजूलाई, त्यस्तै बाबुलाई, अनि अब दुबईमा हुनुहुन्छ हाम्रो दाजुलाई, त्यस्तै गरी मेरो पिठानमा घर मेरो घर पिठानमा रहनुहुने आमा, त्यस्तै मेरो जीवनसङ्गीलाई, त्यसै गरी मेरो गाउँमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीहरूलाई लोकमाला एकदमै सुन्नु होला होइन।
हजुर
नेपालको बहुचर्चित प्रोग्राम हामीले सुन्न पाइरहेका छौँ, देश तथा विदेशको एकदमै लोकप्रिय प्रोग्राम बन्न सफल भएको छ। त्यसै गरी यति बेला जो जसले लोकमाला सुनेर बस्नुभएको छ उहाँहरू सम्पूर्णको लागि सुन्न चाहन्छु है त।
हस् कर्णजी, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला, नमस्कार। कर्णध्वज अधिकारी हुनुहुन्थ्यो, हामीलाई भारतको चेन्नईबाट स्काइपमा हामी कुराकानी गरिरहेका थियौँ। 4107006 टेलिफोन नम्बर, janatasamachar@gmail.com। Lokmala हेरिराख्नु भएको छ 89.1 मेगाहर्ज रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ, जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ, janatasamachar.comबाट पनि हेरिराख्नु भएको छ। हेरिराख्नुभएका दर्शक साथीहरू, सुनिराख्नुभएका श्रोता साथीहरू सबैजनालाई स्वागत गर्दै अब हामी लाग्छौँ स्काइपतर्फ। स्काइपमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते।
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
चिन्नु भएन मलाई?
तपाईँ यति टाढा हुनुहुन्छ, त्यहाँ बादल लगाइरहेको जस्तो आइरहेछ तपाईँको फेस। अरे ढकजी,
हजुर।
अघि जहाँ बस्नु भएको छ त्यहीँ बस्नुहोस्, कस्तो राम्रो देखेछ।
हो र।
समीर मजाले हाँस्यो त नि, साँच्चै भएको कुरा भनेको, राम्रो देखेछ, त्यहीँ बस्नुहोस्। तपाईँलाई पाइलट जस्तै देखेछ आज, प्लेनभित्र बस्नु भएको जस्तै देखेछ।
हो र, होइन होला।
ढकजी बोल्न चाहिँ नछुटाउनु नि फेरि।
हजुर, अनि सन्चै हुनुहुन्छ हजुर?
एकदम सन्चै। तपाईँलाई
हजुर सन्चै। अनि आज चाहिँ के भन्छ, अलिक लास्टमा भयो, सधैँ चाहिँ छिटो गरिन्थ्यो, आज चाहिँ लास्ट लास्ट टाइममा चाहिँ गरियो भन्छ लाग्यो।
लास्ट लास्ट त भएको छैन, आज तपाईँ ड्युटीमा हुनुहुन्छ जस्तो लाग्यो हो ढकजी?
होइन, ड्युटी होइन, म चाहिँ यसो बाहिर जानु लागेको, बाहिर यसो कार्यक्रम चाहिँ छ, हल्का चाहिँ नेपाली कार्यक्रम छ त्यहाँ, यसो गएर चाहिँ अलिकति भाग लिनु पऱ्यो भनेर।
भाग लिनु पर्यो भन्नाले के नाच्नुमा भाग लिनुहुन्छ कि गाउनुमा?
अलिअलि गीत पनि गाउने, यसो नाच्ने सबै गरिन्छ।
ए ल, भनेपछि आज गुड फ्राइडे, रमाइलो हुन्छ आज त्यसो भए।
हजुर, यसो जानु पऱ्यो भनेर निस्केको। अनि यसो जनता टिभीमा
नेपालबाट नि कोही पुग्नु भएको छ कि तपाईँहरू मात्रै हो कलाकार आजको कार्यक्रमको?
अनि हामी चाहिँ यहाँको चाहिँ स्थानीय मान्छेहरू भनौँ न, बस्ने साथीहरू मिलेर यसो हल्का कार्यक्रम गर्छ।
ए ल ल ल, जे भए पनि जस्तो भए पनि रमाइलो गर्नुपर्छ, खुसी हुनुपर्छ होइन? 6 दिन मजाले दुःख गर्ने, एक दिन भए पनि खुसीको लागि समय छुट्याउनु पर्यो।
हाम्रो हजुर, हाम्रो विदेशी त्यही हो।
राम्रो हुनुभएको छ, राम्रो भएर बस्नु भएको छ है, राम्रो भएर जानुहोला, खुसी साथ कार्यक्रम गर्नुहोला अनि फर्किनुहोला।
हजुर हजुर, हस् हजुर, हजुरलाई धन्यवाद। अनि भन्नु सर, नयाँ के छ, नयाँ खबर?
नयाँ नयाँ त केही छैन, सबै पुरानै हो।
हजुर
यो गुन्यो चोली पनि पुरानै हो, कार्यक्रम पनि पुरानै हो, नयाँ केही छैन ढकजी।
हजुर, यहाँ मेरो
बरु तपाईँको चाहिँ नयाँ रहेछ नि त, आज कस्तो नयाँ खबर सुन्न पाएँ। कार्यक्रमै नहुने ठाउँमा आज स्थानीय साथीहरू भएर मिलेर कार्यक्रम गर्दै हुनुहुँदो रहेछ होइन?
अनि यहाँ हाम्रो चाहिँ भइरहन्छ कार्यक्रमहरू, नेपाली सेमिनार भनौँ, सानो सानो कार्यक्रमहरू चाहिँ भइरहन्छ, महिनामा एकचोटि, अब 5-6 महिनामा एकचोटि भइरहन्छ।
ए अपुई, महिनामा एकचोटि, 5-6 महिनामा एकचोटि बल्ल?
भन्नाले यसो टाइम मिलेर होइन, यहाँ अब आफ्नो सङ्घ संस्थाहरू छन् नि, यहाँ सङ्घ संस्थाबाट चाहिँ गर्ने कार्यक्रमहरू हुन्छ।
कति बज्यो अहिले त्यहाँ ढकजी?
यहाँ चाहिँ अब 11 बज्नुलाई चाहिँ 10 मिनट बाँकी छ।
अनि कार्यक्रम कति बजीदेखि सुरु, कति बजी सिद्धिन्छ?
कार्यक्रम चाहिँ अब लगभग अब 12 बजे 11 बजेपछि हुन्छ होला। अनि त्यही 3 बजे 4 बजीसम्म चाहिँ हुन्छ कार्यक्रम।
ए ल ल, कति टाढा होला, बिस्तारै जानुहोस् है। गीत सुनाउने आज?
अनि नजिकै छ हजुर, नजिकै छ, खासै टाढा छैन। अब ट्याक्सीमा गयो भने त्यही 15 मिनटमा।
हो। अहिले तपाईँले स्टेजमा कुन गीत गाउँदै हुनुहुन्छ त्यो गीत सुनाउनुहोस् न, प्र्याक्टिस त पक्का गर्नु भएको छ होला।
होइन, मैले खासै प्र्याक्टिस गरेन। त्यहाँ गएर चाहिँ हेरौँ त्यहाँ कस्तो माहौल कस्तो हुन्छ, अब चान्स पाइने नपाइने हो त्यो खासै फिक्स छैन, किन भन्दाखेरि धेरै मान्छे।
हो र, ठिकै छ ढकजी, त्यहाँ चान्स पाइएला नपाइएला त्यो त्यहीँ गएपछि थाहा हुन्छ भन्नुभयो। यहाँ चाहिँ तपाईँले सुनाइदिनुहोस् न त अलिकति।
आज चाहिँ गीत चाहिँ खासै त्यति त्यस्तै भनौँ न, त्यति अब तयारी त छैन। अब एउटा पुरानो चाहिँ एउटा गीत गाउने विचार गरिरहेको छु, हेरौँ कस्तो हुन्छ है।
हुन्छ, सुरु गर्नुहोस्,
बन्द गर।
सुरु गर्नुहोस्।
आउँछ झल्को गीत गाउँदै गुलेको गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। हजुर, यति नै होला।
आहा, कस्तो कस्तो मिठो गाउनुभयो, यही गाउनु है अहिले स्टेजमा।
हो र, यो चाहिँ हाम्रो खास हाम्रो रामपुर फाटेमा चाहिँ हाम्रो चाहिँ घर पनि त्यतै पर्छ क्या, यो त्यही भएर चाहिँ यो गएको पाल्पा रामपुर फाटमा हाम्रो घर।
एकदम मिठो गाउनु भएको छ, धेरै मिठो गाउनु भएको छ ढकजी। यही गीत गाउनु होला सबैजनाको अगाडि ल।
हस् हस्, हजुरको चाहिँ आशीर्वादले चाहिँ अब लागोस्।
होइन, साँच्चै झुट बोलेको होइन, यस्तो मिठो आवाज आएको छ तपाईँको, यति राम्रोसँग गाउनुभयो, धेरै धेरै धन्यवाद। अब साथीहरूलाई सम्झिनुहोस्।
सर्वप्रथम हजुरलाई अनि जनता टेलिभिजन सबै परिवारलाई र मेरो घर परिवार र मलाई चिन्ने नचिन्ने सबैजनालाई र अहिले जनता टिभी हेरिराख्नुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्झन चाहन्छु।
धन्यवाद।
हस् त, धन्यवाद है।
ल, कार्यक्रम सफल होस्, धेरै धेरै धन्यवाद, शुभकामना है त। ढक राणा मगर हुनुहुन्थ्यो हामीलाई साउदी अरबबाट, हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। 4107006 टेलिफोन नम्बर रहेको छ। Janata Samachar @gmail.com Skype ID रहेको छ। हामीलाई फोन पनि गर्न सक्नुहुनेछ। हामी स्काइपमा पनि कुरा गरिरहेका छौँ। आज शुक्रबार होइन, तपाईँहरूको छुट्टी हुन्छ भनेर हामीले चाहिँ आज स्काइप लिइरहेका छौँ। साथीहरूले छुट्टी मिलाएर कार्यक्रममा जाँदै हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, तर पनि सम्झिरहनु भएको छ समय छुट्याएर है। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हेलो नमस्ते
भुवनजी नमस्ते।
हजुर नमस्ते।
भुवनजी नै हो नि हैन?
हो नि,
हो नि। तपाईँको आवाज दुई तिनजनासँग उस्तै उस्तै मिल्ने के साथीहरूसँग?
मेरो आवाज मिलेको होइन, मेरो मसँग चाहिँ मिलेको होला।
ए तपाईँको फ्यान होला उहाँहरू,
हजुर हजुर
आवाजको फ्यान है?
हजुर हजुर हजुर।
तपाईँले उहाँहरूको कपी गर्नुभयो कि तपाईँको उहाँहरूले कपी गर्नुभयो?
होइन होइन, अब सङ्गत त सङ्गत एउटै छ होइन। न धेरै भइसक्यो विद्यार्थीले झुर्केको 8-9 वर्ष लगभग भइसक्यो, मेरै हुन सक्छ।
तर भुवनजी तपाईँको कपी गर्नुभयो भने राम्रो नि, तपाईँको यस्तो जोस जागरसँग आउँछ आवाज होइन, सुतिरहेको मान्छे पनि ट्याक्क बिउजिन्छ क्या तपाईँको आवाज सुन्ने बित्तिकै।
हजुर हो नि,
साँच्ची हो, त्यही भएर मैले भनेको नि तपाईँले अरूबाट सिक्नु भएको कि तपाईँको अरूले सिक्नु भएको भनेर नि।
मेरो चाहिँ सिक्नु भयो होला, म धेरै भइसक्यो नि त।
होइन, म पनि सिक्ने हो कि तपाईँको आवाज, त्यस्तो ऊ लाग्छ कि मलाई पनि एकदम एनर्जेटिक लाग्छ क्या।
होइन, मलाई चाहिँ हजुरको भोइस एकदमै मनपर्छ, हजुरको सिक्नु जस्तो लागेको छ मलाई चाहिँ।
होइन, म त तपाईँहरूले अल्छी लाग्दो पाराले बोल्नु भने म पनि अल्छी हुँदै जान्छु। जब तपाईँको जस्तो जोसिलो जागरिलो आवाज आउँछ नि त मलाई पनि जोस जागरसँग बोल्न मन लाग्छ कि।
हजुर हो नि त।
हो नि त। ल गीत सुनाउनुहोस्।
हुन्छ, दसैँ गीत गाउनु मिल्छ है दिदी?
दसैँ गीत गाउनुहुन्छ?
हजुर
हुन्छ, गाउनुहोस्।
हस्। ए फुले होलान् मखमली बारीमा, पाके होलान् के रानी घारीमा, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा घर आउन मन लाउँदा, रुन्छ नि मन सानो छुट्टी नपाउँदा, मखमली बारीमा पाके होलान् के रानी घारीमा, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा घर आउन मन लाउँदा, रुन्छ नि मन सानो छुट्टी नपाउँदा, दसैँ तिहार आउँदा घर आउन मन लाउँदा, रुन्छ नि मन सानो छुट्टी नपाउँदा। यति नै गरेँ।
परदेशीहरूले गाउने गीत गाउनुभयो है।
हजुर
तपाईँको नि छुट्टी मिल्दैन र दसैँमा?
मेरो त मिल्छ।
मिल्छ, परदेशी साथीहरूको लागि गाइदिनु भएको।
हजुर
ल साथीहरूलाई सम्झिनुहोस्।
हुन्छ, अब बस्ने गीत फेरि भाइको बारे अनि राम्रो दिदी हजुरको लागि,
धन्यवाद।
अनि हाम्रो प्राविना फोन रिसिभ गर्ने भाइ दिदी को को हुन्छ उहाँ सम्पूर्णको लागि भन्न चाहन्छु। र यति बेला साथी सुन्दै हुनुहुन्छ आज सुनाइनको लागि भूपेन्द्र धिमालको लागि, सुरज बरालको लागि, कल्पना सुन्दासको लागि लगायत साथीहरू धेरै हुन्छ है।
हजुर,
सम्पूर्ण साथीहरूलाई मिठो सम्झना, मिठो माया। जति पनि साथीहरूले यति बेला लोकमाला हेरेर अनि सुनेर रेडियो जनता 89.1 मेगाहर्जमा मार्फत सुनेर बस्नु भएको छ, सम्पूर्ण साथीलाई मिठो सम्झना भन्न छुट्टिन्छु। बाई।
हस्, बाई, नमस्ते। उहाँ हुनुहुन्थ्यो भुवन सुन्दास भक्तपुरबाट। साथीहरूले भन्नुभयो को को हुनुहुन्छ भित्र भनेर, पालैसित भन्नु पर्यो। मुना चौधरी हुनुहुन्छ, राकेश चौधरी हुनुहुन्छ, विकास अधिकारी हुनुहुन्छ, अनमोल सिगदेल हुनुहुन्छ है। कन्ट्रोल रुममा अरू साथीहरू पनि हुनुहुन्छ। एमसिआरमा मैले देखेको साथीहरूको नाम सर भने। यतिखेर हामी कता जान्छौँ? स्काइपमा कोही साथी आउनु भएको छ? टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई नै स्वागत गरौँ। टेलिफोन लाइनमा आउनुभएको साथी, नमस्कार। नमस्कार, आइपुग्नु भएको छैन क्या हो?
आइसकेँ हजुर।
ए हो,
हजुर हजुर आइसकेँ।
हजुर, को आउनुभयो होला?
म भक्तपुरबाट ईश्वर कार्की हो।
ईश्वर
हजुर।
कार्की?
हजुर।
ईश्वर कार्की, भक्तपुर कता हुनुहुन्छ ईश्वरजी तपाईँ?
सूर्यविनायकतिर।
भुवनजीसँगै हो?
सँगै होइन, छुट्टै हो।
उहाँ पनि सूर्यविनायक नै भन्नुहुन्थ्यो नि त,
ए म अलि मासतिर होला।
मासतिर होला। ईश्वरजी पहिलोचोटि फोन गर्दै हुनुहुन्छ?
हजुर, पहिलोचोटि फोन गरिरहेको, कस्तो लाज लागिरहेको छ मलाई त।
लाज चाहिँ किन लाग्यो?
हजुर कस्तो अप्ठ्यारो भइरहेछ कि
तपाईँ रेडियो सुनिरहनु भएको छ कि टेलिभिजन हेरिरहनु भएको छ?
हेरिरहेको छु मैले हजुरले देखि।
ओ, त्यसो भए मलाई नहेर्नु नि त एकछिन ईश्वरजी।
हजुर।
एकछिन मलाई नहेर्नु अनि टेलिभिजनको भल्युम म्युट गर्नु न ल, फिडब्याक आइरहेछ।
ए हस् हस् हस्।
अनि के गर्नुहुन्छ तपाईँ? भक्तपुरै हो घर तपाईँको, सूर्यविनायकै हो?
हजुर यतै हो,
यतै हो। दसैँ यतै मान्ने हो?
यतै मान्नु पर्यो अब, कता जानु त, घरै यतै भएपछि।
ए होइन होइन, मैले त गाउँमा अर्को घर पनि छ कि, दसैँमा केही प्लानिङ छ कि भनेर सोधेको नि।
ए गाउँमा त घर थियो, भूकम्पले खाइदिइहाल्यो नि।
दोलखा हो?
होइन, सिन्धुपाल्चोक।
त्यो एरिया त पुगेछु नि म, हेर्नुहोस् त।
कहाँसम्म पुग्नु भएको थियो दिदी?
होइन होइन, मतलब मैले पत्ता लगाएँ नि, पहिलोचोटि तपाईँसँग कुरा गर्दैछु। भूकम्पले ग्रसित भनेपछि गोर्खा पनि त भन्न सक्थ्यो होला, धादिङ पनि भन्न सक्थ्यो होला, दोलखा नै कसरी भन्यो होला, पत्ता लगाउनुहोस् त।
खोइ कसरी भन्नुभयो दिदीले, थाहै भएन।
भनौँ, दोलखामा कार्कीहरू धेरै हुनुहुन्छ नि त।
हजुर। ए दोलखा सिन्धुपाल्चोक रामेछाप यता त कार्कीको धेरै बाहुल्यता छ त दिदी।
मैले चिनेको कार्की साथीहरू धेरै दोलखामा हुनुहुन्छ होइन, त्यो कारणले पक्का पनि यो साइड नै हुनुपर्छ तपाईँको घर भन्।
हजुर
अनि फेरि सरकारी पैसाले घर बनाउनु भएन
बनाएन दिदी, आफ्नो प्राइभेट पैसाले बनायो।
किन नि? सरकारलाई सहयोग गर्नुभएको
त्यो झ्याउ लखडा धेरै, अनि आफू त्यति फुर्सद नपाइने, उता जान नपाइने, त्यही कारणले छोडिदिएको।
है। फेरि त्यति पैसाले भनेको जस्तो घर पनि त बन्दैन नि होइन?
बन्दैन, केही गर्दैन, अनि त्यो पैसा लिनुभन्दा बेसी अप्ठ्यारो भयो भएर छोडिदिएँ मैले त।
ठिकै छ नि, ठिकै छ नि ईश्वरजी, तपाईँले कमाउनु भएको रहेछ, तपाईँसँग रहेछ र त बनाउनु भयो नि होइन र? नहुनेहरूको लागि त त्यो पनि त ठुलो भयो नि त होइन?
कहाँ ऋण गरेर बनाएको नि।
हो र? के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
हजुर, म यसो सानोतिनो जब गर्छु, त्यस्तै हो।
हो, बिस्तारै ऋण तिर्नु होला नि है।
हजुर, बिस्तारै तिर्नुपर्छ अब।
मान्छेलाई दिन नलागोस् रे दशा नलागोस् रे ऋण लागेर केही फरक पर्दैन रे क्या
हजुर हजुर, तिरिन्छ अब बिस्तारै भन्नु पऱ्यो, त्यही अनुसार।
होइन? दिन दशा नलागोस्, ऋण लागे केही फरक पर्दैन, बिस्तारै कमाइ भइहाल्छ, बिस्तारै तिरौँला।
आत्तिनु हुँदैन नि दिदी, कमाइहालिन्छ पैसा भन्ने कुरा।
त्यही त भने हो नि, अलिकति दुःख गऱ्यो भने कमाइ हुन्छ है। अनि के छ त, सिन्धुपाल्चोकतिरको मान्छेलाई त गीत गाउन त आउँछ त नि,
हजुर हजुर, मलाई त आउँदैन दिदी, अहिलेसम्म गएकै छैन मैले।
हो र? ल हुन्छ, ल तपाईँको लागि हामी भिडियो राख्छौँ, साथीहरूलाई सम्झिनुहोस्।
ए मलाई ईश्वर कार्की भनेर चिन्नुहुने सबै साथीहरूलाई प्लस हजुरहरू जनता टिभीको टिमहरूलाई।
हजुर, हस्, सम्झँदै गर्नु कहिलेकाहीँ फुर्सद भएको बेलामा है।
हस् हजुर, अहिले नम्बर हेरिरहेको थिएँ, अनि लाग्दै लाग्दैन भने सबैले, अनि ठ्याक्कै राखे कल डायल गरिहालेको, लागिहाल्यो त मेरो त एकैचोटिमा।
हाम्रो त ए हाम्रो त फेरि काम छैन, सातामा सातै दिन आउँछौँ क्या,
हजुर हजुर।
1देखि 2 बजी आउँछौँ, राति निन्द्रा लागेन भने 11देखि 12 बजी नै आइरहेको हुन्छौँ, हेर्नु होला होइन?
ए हस् हस्, निन्द्रा नलाग्यो होला, हेर्नुपर्छ अब राति।
त्यतिखेर पनि निन्द्रा लागेन भने जतिखेर 1 बज्छ नि बिहानी पख, त्यतिखेर पनि आइरहेको हुन्छौँ, ढुक्कले हेर्नु होला ल।
हजुर हजुर। ए हस् दिदी, हस्।
हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार।
हस्।
ईश्वर कार्की हुनुहुन्थ्यो, हामीलाई भक्तपुर सूर्यविनायकबाट फोन गर्दै हुनुहुन्थ्यो। अब भिडियो पनि हेर्नु पर्यो होइन? आज कति गफ गाफ गरेको एउटा भन्दा भिडियो नै बजाएको छैन भन्नुभएको होला, त्यही भएर तपाईँको लागि म्युजिक भिडियो राख्दै आजको कार्यक्रमबाट हेरेर साथ दिनुभयो। स्काइपमा नि ट्राई गर्दै हुनुहुन्छ होला, फोनमा नि ट्राई गर्दै हुनुहुन्छ होला। हामी तपाईँको फोन कल चाहिँ आइतबारदेखि लिनेछौँ। भोलि चाहिँ हाम्रो दोहोरी जान्छ, यहाँहरूलाई थाहा छ, शनिबार विशेष हाम्रो दोहोरी रहनेछ। हरेक शनिबार हामी दोहोरी राख्छौँ। आइतबारदेखि फेरि हामी लाइभमा आउनेछौँ, कुराकानी तपाईँसँग गरिहाल्छौँ। तपाईँ हुनुहुन्छ त्यही भएर त हामी छौँ होइन? तपाईँको साथले गर्दा, तपाईँको सहयोगले गर्दा, तपाईँको मायाले गर्दा हामी हरेक दिन आइरहेका हुन्छौँ जनता टेलिभिजनमा। प्रत्यक्ष प्रसारण भने दिउँसो 1 बजेको समाचारपछि 2 बजीसम्म हेर्न सक्नुहुनेछ। पुनः प्रसारण भने राति 10देखि 11, बिहानी पख 1देखि 2 पनि हेर्न सक्नुहुनेछ। र तपाईँले यो कार्यक्रम हामीलाई युट्युबमा पनि जनता टेलिभिजन भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ। आजको लागि म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। तपाईँको बाँकी पल शुभ रहून्, आफ्नो ख्याल राख्नुहोला। फेरि भेटौँला, नमस्कार।